महासंघका केन्द्रीय सदस्य, अत्यन्तै शीतल गङ्गा प्रवाहित जस्तो व्यक्तित्व, आफ्नो कला प्रतिभाको अहमता घमण्ड भन्ने कुरा कहिल्यै नभएको नेपाली फिल्म क्षेत्रमा यत्तिको शालीन व्यक्तित्व, अलिअलि कला प्रतिभा भएपछि अहम हुने, नाक फुलाउने धेरैको बानी हुन्छ, तर उहाँमा त्यो बानी छैन। यस्तो सरल व्यक्तित्व हामीलाई अमूल्य समय प्रदान गरिदिनु भयो, यहाँसम्म आइदिनु भयो र अहिले यहाँ हामीहरू माझबाट जाँदै हुनुहुन्छ। भोलि नै फेरि उहाँ मेरी बादशाही टेली श्रृङ्खला चलिराखेको छ, सुटिङको व्यस्तता पनि भएको हुँदाहुँदै पनि आउनुभयो, यसको लागि आभार प्रकट गर्छौँ र एकपटक जोरदार तालीले स्वागत सम्मान गरिदिनु होला। सुर्खेतवासीले ताली नै दिने हो, अरू कुरा त भगवान्ले दिइहाल्नुहुन्छ। जय होस्।
बोलिए राधा कृष्ण भगवानको। उहाँलाई सबैजनाले हात माथि उठाएर, सबैजनाले हात माथि उठाएर बिदाई स्वरूप बजाइदिनु होला ताली। जय होस्। सुर्खेतको माया र सद्भाव हृदयमा सजाउने गरी दिनुभयो। यो सम्बन्ध, यो हाम्रो यात्रा अझ निरन्तर लामो रहन्छ। हामी यसै गरी भक्तहरूको सान्निध्यमा रहेर हामी अन्तर्संवाद गर्दै सम्बन्धलाई निकटको बनाउँदै यो बसाइलाई अगाडि बढाइरहेका छौँ। हामी पूर्व मेचीदेखि पश्चिम महाकाली, उत्तर र दक्षिण जहाँका भए पनि नेपाली मन र नेपाली तन भएका हामी नेपालीहरू सबै नेपालीका बीचमा पुग्ने अभ्यास स्वरूप देशका विभिन्न जिल्ला र नगरहरूमा अभियान आरम्भ भइरहेको छ यो भगवानको कार्यबाट। यही भन्दै अब दाता सम्मानको कार्यक्रमलाई जोड्न चाहन्छु।
महाराज परीक्षितलाई श्री शुकदेव स्वामीद्वारा श्रीमद् भागवत महापुराणको कथालाई श्रवण गराउँदै जाने क्रममा अहिले अजामिल नाम गरेको ब्राह्मणको उपाख्यानको विषयमा बताइबक्स्यो। तत्पश्चात अजामिललाई वैकुण्ठ धामको गमनको विषयमा नारायण नामको महिमाको विषयलाई बताइबक्स्यो। यही प्रकारबाट नारायण भगवानका महिमालाई गुणानुवाद गर्दै गर्दै गइसके पछाडि दक्ष प्रजापतिका 60 कन्याहरूको महिमाको र उनीहरूको वर्णनको विषयलाई वंश वर्णन यही प्रकारबाट चल्दै चल्दै जाँदाखेरिमा षष्ठम स्कन्ध अन्तर्गतमा सप्तम अध्यायमा कति कथाको वर्णन गरियो त भन्दा देवराज इन्द्र अत्यन्तै शौकिन, नाचगान बजानमा र नृत्यमा अत्यन्तै इच्छा प्रकट गर्ने। एक दिन के भयो त भन्दाखेरिमा देवताहरूको समारोह चलिराखेको त्यसै ठाउँमा गएर बृहस्पति गुरु जानुभएछ। देवराज इन्द्र चाहिँ अप्सराहरूलाई नचाएर बस्नुभएछ। गुरु आयो, बस्यो, उठ्यो, हिँड्यो, केही थाहा पत्तो छैन। इन्द्र चाहिँ लट्ठ भएर मदिरापान गरेर अप्सरालाई नचाएर बस्नुभएछ। अनि गुरुलाई रिस उठेछ, तँलाई मद भएको राजा, म आउँदा मेरो ख्याल नगर्ने, गुरुको अपमान गर्ने यस्तो राजा तँलाई पतन भएर जान परोस्, म तँलाई छोडिदिन्छु भनेर यही प्रकारबाट अहिले देवताहरूबाट रिसाएर बृहस्पतिले छोडिदिनु भयो। गुरु नपाएर खोज्दै खोज्दै हिँड्दाखेरिमा विश्वरूपलाई गुरु वरण गर्ने कुरा भयो। अनि यही प्रकारबाट त्वष्टा ऋषिका छोरा अनि छोरालाई विश्वरूपलाई गुरु वरण गर्दाखेरिमा अहिले इन्द्रलाई नारायण कवचको विषयमा महिमा बताउँदै गइसके पछाडि राजनीति विद्याको विषयमा बताउनु भयो। राजनीतिको विषयमा बताउँदाखेरिमा राजनीति शास्त्रले गएर कवच शास्त्र सबै कुराहरू बताउँदै बताउँदै जानुभयो रे। अहिले चाहिँ विश्वरूपले के गर्नुभयो त भन्दाखेरिमा दैत्यहरू चाहिँ विश्वरूपसँग मामा भान्जाको सम्बन्ध अनि देवताहरूको नाममा सारा सबै हवन गर्दै गइसके पछाडि दैत्यहरू कमजोर हुन थाले। दैत्य कमजोर भए पछाडि दैत्यहरूले बिन्ती गरे, मामा अब हाम्रो मामा भान्जाको सम्बन्ध छ अनि देवताहरू बलिया हुन थाले, दैत्यहरू कमजोर भए, अब कसो गर्ने हो त भन्दाखेरि तपाईँले हवन गर्दाखेरिमा ओम सूर्याय स्वाहा, ओम आग्नाय स्वाहा, ओम रवय स्वाहा भन्दै जाने बेलामा चाहिँ दैत्य स्वाहा चाहिँ सुस्तरी भए पनि भनिदिनु पर्यो, हाम्रो नाममा खानेकुरो चाहियो क्या अब भन्न लागेछ। अनि यही प्रकारले भन्दै जाँदाखेरि अहिले विश्वरूपले आफ्ना नातागोता परेका मा भान्जाका सम्बन्ध भएका दैत्यहरूलाई हवन गरेर दिन लागिसके पछाडि दैत्यहरू प्रबल हुन लागे। थाहा पाउन साथ कसले यस्तो गर्यो भन्दा विश्वरूपले आफ्ना सम्बन्धीहरूलाई हवन गरेको थाहा पाइसके पछाडि इन्द्रले विश्वरूपलाई मारिदिन्छु भन्ने विचार गर्नुभयो र अनि गएर त्यसैलाई इन्द्रले विश्वरूपलाई छिन्न लाउनुभयो। वज्रले प्रहार गर्दाखेरिमा घाँटी त काटियो तर मान्छे मरेनन्, फेरि जोडियो। कसरी भयो यस्तो भनेर विचार गर्दाखेरि विश्वरूपको रगत जमिनमा पुग्न साथ फेरि अर्को टाउको जोडिने त्यस्तो खालको वरदान सिद्धि प्राप्त भएको व्यक्ति। ओहो, यो धमिरालाई बिन्ती गर्न पर्यो भनेर धमिरालाई बोलाउनु भयो। ए धमिरा हो, तिमीहरूले विश्वरूपको रगत खाइदेऊ न त भन्दा अनि धमिराले भन्न लागे हामीले के पाउँछौँ त त्यसो गरे बापत भने पछाडि धमिरालाई तिमीहरूलाई यज्ञमा हवन गरेको चिज जो हवन भएको पोलिएको पोलियो बाहिर पाखा पोखिएकोलाई चाहिँ तिमीहरूले खान पाउने त्यही वरदान पाउँछौ ल भनिसके पछाडि धमिराहरूले हुन्छ भने पछाडि अहिले गएर धमिराले खुन पान गरिदिएको कारणले गर्दा विश्वरूपको शिर छेदन भयो। शिर छेदन भइसके पछाडि तिनवटा शिर भएका विश्वरूपको मुखबाट तिनवटा मुखबाट तिनवटा चरा बाहिर निक्लिए। तिनै तिनवटा चराहरूमध्येमा भँगेरो अनि गएर तित्रो आदि गरिएका चराहरू परे। त्यही भएर तित्रोले चाहिँ के भन्यो त नि भन्दाखेरिमा तीन तारे तित्रित भनेर भन्छ तित्रो चरोले। किनभने त भन्दा हामी तिनजना तिनतिर छौँ है, विश्वरूपका मुखबाट त्रिशिराको मुखबाट निक्लिएको हुनाले त्यो तित्रोले चाहिँ अहिले पनि हामी तीन तारे तित्रित भन्छ। यही प्रकार भनेर तीन तारे तित्रित भन्ने तित्रो आदि गरिएका सारा चराहरू मुखबाट निक्ले। सुरापान गर्ने, अमृतपान गर्ने, भगवानको भजन कीर्तन गर्ने, वेदको पाठ गर्नेवाला त्रिशिराको मुख काटियो। ब्रह्मश्रापमा परे ब्रह्मघाती ब्रह्महत्याको पाप लाग्यो। कहाँ जाने कसो गर्ने भने पछाडि देवराज इन्द्रलाई ब्रह्महत्याको पाप, त्यो पापलाई चाहिँ लागिसके पछाडि फेरि ब्रह्माजी आदि सारा गरेर चाहिँ त्यो पापलाई चार टुक्रा बनाउनु भयो। चार टुक्रा मध्येबाट जब चाहिँ त्यो ब्रह्महत्याको पापलाई टुक्रा टुक्रा पारे पछाडि एउटा पाप पानीमा दिनुभयो, पानीको फिच भएर निक्लियो। अर्को पाप आगोमा गयो, आगोमा आउने कालीमा जो आगोमा कालो देखिन्छ कोइलामा बेला बेलामा त्यो पाप भएर बस्यो। अर्को पाप गएर बस्यो रुखमा, रुखको चोप भएर निक्लिन थाल्यो, त्यो पनि ब्रह्महत्याको पाप हो। अनि चौथो नम्बरको पाप लगेर कहाँ राख्ने त नि भन्दाखेरिमा महिलाहरूको महिनावारी हुँदाखेरिको रजस्वाला इन्द्रले गरेको ब्रह्महत्याको पाप भएको भन्ने बुझिन्छ। त्यति बेला शरीरबाट निक्लेका सारा विकारहरू रगतहरू ती सबै रोगका कीटाणुहरू हुने भएको हुनाले तिनीहरूबाट बच्नको लागि नुहाई धुवाई गरेर सरसफाइ बन भन्ने, महिनावारी हुँदा छोइछाइ नगर भन्ने त्यो भएर भने हो। यसको महिमा धेरै छ, यहाँहरूलाई भनी पनि राखेको छ। अहिले भने दाता महानुभाव हाम्रो माझमा आइपुग्नु भएको छ। ल, अहिले दाता महानुभाव हुनुहुन्छ हाम्रो माझमा, उहाँबाट रु 1,11,111 रुपियाँ प्रदान भएको छ। दाता हुनुहुन्छ मोतीप्रसाद मिदुन, गोमती श्रीमती हुनुहुन्छ गोमती थापा, स्वर्गीय भविष्यरा थापा, ठेगाना लेकबेसी नगरपालिका वडा नम्बर 1 छोटे। त्यस्तै दाताको बुबा हुनुहुन्छ देवदत्त थापा, त्यस्तै दाताको छोरा मोहन थापा, सोहन थापा, गोहन थापा मिदुन, त्यस्तै लोहन मिदुन, चोहन मिदुन, दोहन मिदुन। दाताको बुहारी हुनुहुन्छ गोमती मिदुन बिरमा। हामी केही समयमा नै वरिष्ठ लोकदोहोरी गायक पशुपति शर्माज्यूको प्रस्तुति हेर्नेछौँ। त्यस्तै प्रजापति पराजुलीज्यूले आफ्नो प्रस्तुति दिँदै गर्दाखेरिमा प्राविधिक कमजोरीले गर्दा हामीहरू एकछिन रोकिनु पर्यो। कलाको खानी, प्रतिभाको खानी, अत्यन्त भजन विधामा, तिजको गीत विधामा, लोकदोहोरी विधामा, सबै विधामा, र्यापमा, अहिले त कमेडी पनि, हँसाउन पनि सबैतिर व्याप्त हुनुहुन्छ। र उहाँहरूको प्रजापति दाईको लगायत केही प्रतिभाहरू हामीले बेलुका पनि हामीले कार्यक्रम जसरी भइराखेको थियो त्यसरी नै हुन्छ। उहाँको प्रस्तुति बेलुका पनि हेर्न पाइन्छ। तर अहिले बलि महाराजको झाँकी आउने बेला हुन लागेको छ। बलि महाराजको झाँकी पश्चात वरिष्ठ लोकदोहोरी गायक पशुपति शर्माज्यूको प्रस्तुति हुनेछ। यहाँहरू धैर्य गरेर बस्नुहोला। सधैँ लेखफर्सा यसरी नै हिँडिराख्ने भन्ने कुरो त्यस्तै हो, मेसो मिल्या बेला हो र सम्मान लिँदै हजुरहरू लीला मञ्चमा सवारी होला। हरे राम जय राम हरि भन्न हरि भन्न सम्झे हरे मानैमा छैन नभनैमा।
हरि भनन हरि भनन सम्झे हरि मानैमा छैनन् बनैमा। हरि भनन हरि भनन सम्झे हरि मानैमा छैनन् बनैमा। ए हरि भनन हरि भनन सम्झे हरि मानैमा छैनन् बनैमा। हरि भनन हरि भनन सम्झे हरि मानैमा छैनन् बनैमा।
हरि सम्झे
हरि मानैमा छैनन् बनैमा। सम्झे हरि मानैमा छैनन् बनैमा।
श्री राम हरि श्री राम नारायण नारायण भज प्राणी।
नारायण नारायण भज पराणी।
हरि यो जीवन ढलेपछि हुन्छ खरानी।
नारायण नारायण भज पराणी, यो जीवन ढलेपछि हुन्छ करानी। नारायण नारायण भज परानी, यो जीवन ढलेपछि हुन्छ करानी। नारायण नारायण भज परानी, यो जीवन ढलेपछि हुन्छ करानी। नारायण नारायण भज परानी, यो जीवन ढलेपछि हुन्छ करानी। हरि यो जीवन ढलेपछि हुन्छ करानी। हरि हरि यो जीवन ढलेपछि हुन्छ करानी।
जय होस्। सम्पूर्ण दाता महानुभावलाई हार्दिक आभार छ। मोती प्रसाद मेरुन जो सपरिवारलाई सम्मान पत्र ग्रहणको लागि म व्यास मण्डपमा आमन्त्रण गर्दछौँ। जय होस् अध्यक्षज्यू, हजुर पनि सवारी होस्। ल अहिले भने दाता महानुभावको नामावली सरर फ्याट्ट सक्नको लागि हाम्रो कोष।